उहाँले त कंसलाई त खत्तम गरिदिनु भयो नि। ती शासक, त्यो कंस भनेको त सामन्ती शासक हो नि। सामन्ती शासकको जुन अवशेष थियो, जडा थियो, त्यसलाई खत्तम गरिदिनु भयो उहाँले, नष्ट गरिदिनु भयो समूल, फेरि आउन नसक्ने गरी त्यो युगमा। त्यस्ता आततायी राजाहरू अनेक अरू पनि छन् जसलाई भगवान श्रीकृष्णले परास्त गर्नुभयो एउटा विधिको शासन ल्याउनको निम्ति। यी कौरवहरूलाई नष्ट गर्नुभयो। ती शिशुपाल भनेको अर्को सामन्ती, जरासन्ध भनेको अर्को सामन्ती, सामन्ती शासकहरूलाई त भगवान श्रीकृष्णले त्यहाँ जमिनभित्र लुकेरै बसेका छन् भने पनि निकालेर, त्यो दुर्योधन पानीमा लुकेको थियो, अर्को सामन्ती निकालेर ल्याएर भीमद्वारा उहाँले मार्न लगाउनु भयो, जरासन्धलाई मार्न लगाउनु भयो। ती सामन्ती शासकहरूलाई त भगवान श्रीकृष्ण धन्यवाद छ, प्रेरणा दिनुभएको छ। सामन्तीहरू त च्यानमै गएर लुकेका छन् भने पनि खोजेर ल्याएर नष्ट गर्ने हो, फेरि त्यो सामन्तवादको अवशेष नरहोस् समाजमा भनेर।